बढी बेरसम्म पढाउनु तपाईँ।
सर, फास्ट पढाउनु पर्यो हल्का।
ल। तपाईँहरू जहाँ धेरैजनाले यहाँ वेट गरिरहनु भएको छ रहेछ। त्यसो भए तपाईँलाई म एउटा क्वेसन सेयर गरिहाल्छु, तपाईँहरूले गर्दै गर्नु होला होइन, अनि हामी पनि गर्छौँ।
हुन्छ सर, हुन्छ।
हुन्छ सर।
ल।
सर, हल्का फास्ट गर्नु।
ओके, तपाईँले यो स्क्रिनमा देखिरहनु भयो होइन?
सर।
देख्नु भएको छ? ल, एकचोटि स्क्रिनसट गरिहाल्नु त, यसको स्क्रिनसट गरेर गर्दै गर्नु त, म पनि अनि म पनि पछि पछि गर्दै आउँछु है।
भयो सर, भयो सर। ओके।
ल।
हुन्छ।
ल ल ल ल ल ल, मलाई कस्तो यस्तो जाम त कहिले भएको थिएन, भन्नु त भएको थियो, यति धेरै त कहिले भएको थिएन हौ, बर्बादै गरेँ।
सर, त्यो पिडिएफलाई हाम्रो वाट्सएपमा हालिदिनु न।
Sorry for that. हजुर?
त्यो पिडिएफलाई हाम्रो वाट्सएपमा हालिदिनु न।
पिडिएफलाई?
अँ सर।
तपाईँहरूको वाट्सएपमा ग्रुप मसँग
अँ सर, वाट्सएपमा हाल्यो भने सल्भ गर्नलाई हुन्छ नि त।
यहाँ हाम्रो टेक्निकल सर हुनुहुन्न आज।
अँ।
त्यसैले उहाँले उहाँको ग्रुप हुन्छ, हाम्रो हामीसँग मसँग हुँदैन ल।
सर, उनलाई भनिदिनु न, पछि टाइम मिलाएर भनिदिनु।
ल ल ल ल ल ल ल ल।
ग्रुपमा हालिदिनु भनेर।
सर, एकचोटि क्वेसन अरू देखाउनु न।
म हुन्छ। फेरि देखाउनु? हस् हजुर, हस् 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 हस्।
स्क्रिनसट भइरहेको छैन सर।
के भन्नुभयो?
स्क्रिनसट हुँदैन।
हुँदैन?
हुँदैन सर।
ल।
स्क्रिनसट हुन्छ।
भइरहेछ सर।
भइरहेछ?
भयो भयो भयो।
स्क्रिनसट हो।
ल, त्यसो भए यहाँ अर्को यो तिनवटा राखिहाल्नु त, अहिले नै राखिहाल्नु त्यसो भए ल। यो एउटा।
हुन्छ सर।
हुन्छ सर, ओके, हुन्छ हुन्छ।
भयो सर।
एउटा भयो। अब यो एउटा।
सर, यो पनि हो?
हो।
हस् सर, हुन्छ।
तिनवटा भएन?
दुईटा भयो नि सर।
दुईटा मात्र भयो सर, दुईटा मात्र
दुईटा भए।
ल, यता यता हेर्नु है, यो एउटा भयो हो, फेरि देखाउँछु है।
दुईटा मात्र भयो सर।
एउटा भयो।
त्यसपछि यो।
यो छैन अब।
होइन, त्यसपछि यो।
सर, यो भएको छैन सर, एकछिन।
रेड दुईटा छ, ब्ल्याक एउटा छ।
भयो सर।
भयो?
भयो सर।
ब्ल्याकको।
ल।
भयो सर।
ल, ब्ल्याक वाला यो।
दुईटाको भयो, ऊ दुईटाको भयो, एउटा भएन।
भयो सर, भयो।
सर, अर्को रेड वाला।
ल, भयो? रेड वाला, ल।
रेड वाला सर। यो होइन सर, अर्को वाला।
अर्को वाला दिनु सर, अर्को वाला।
अर्को हेर्नु सर।
यो? ल, भयो?
अँ सर, यो वाला।
भयो?
भयो सर, भयो।
भयो सर।
भयो सर।
हस् ल, हस्, thank you so much, thank you so much, thank you so much.
सर, कुन बनाउनु? Sir, कुन बनाउनु?
Thank you.
तपाईँहरू पनि गर्दै गर्नु। अब तपाईँहरूलाई मैले म्युट गर्छु है अब ल।
सर, माथिको
हुन्छ सर।
म्युट गर्छु।
बनाउनु।
हजुर।
ओके सर, माइक म्युट गरिदिनु सर।
माथिको बनाउनु।
यो तिनटै अहिलेलाई सुरुकोदेखि गरौँ न, यो के भन्छ opening business with furniture 1 लाखदेखि गर्दै जानु होला है त।
हस् सर, हुन्छ।
ल।
सर, एउटा भएन, एउटा दिनु न, एउटा छ भएन सर।
हजुर?
एउटा भएन, एउटा दिनु न, एउटा रेड।
क्वेसनै सेम जसो छ साथी हो। ल, सेम परेछ दुइटै। ल, केही फरक पऱ्यो, छोडिदिनु। सेम छ दुइटा, एउटा दुइटा चाहिँ सेम भएछ है।
अँ सर।
ल ल, भयो सर,
सेम भएको छ।
दुईटा रेड त सेम भएछ।
ल ल, मैले पनि याद गरेन अब यहाँ हतार हतारमा के के है। ल ल, मैले म्युट गर्छु न।
सेम नै हो।
दुईटा सेम क्वेसन हो।
ल साथी हो, सबैलाई मैले म्युट गरेको छु। अब हामी फेरि सुरु गर्छौँ है त। ल, हामी सुरु गर्छौँ चट्टसँगले यहाँबाट। ल, हामी सुरु गर्छौँ है त। तपाईँहरू गर्दै गर्नु होला, अगाडि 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 बढ्दै गर्नु होला। त्यसपछि म पनि यहाँ सुरु गरिहाल्छु, त्यसमा ठुलो कुरा भएन होइन, म पनि अब बिस्तारै गरिहाल्छु। ल, अब त्यसपछि म एउटा पहिला हाम्रो आजको डेट लेख्छु म है। लेक्चर हाम्रो कति भयो त आज? लेक्चर 10 भयो जस्तो लाग्छ। लेक्चर 10 भयो, lecture number 10। Okay, lecture number 10। त्यसपछि ओके, 2025 1 1, आज नोभेम्बर 28। ल, आजको टपिक त्यही नै हो, अकाउन्टिङ इक्वेसन। ओके, ल अब एउटा क्वेसन म अपलोड गरिहाल्छु। अघि हामीले डाउनलोड गरेको क्वेसन राखिहालौँ, क्वेसन त राख्नु पर्यो। यो वाला गरौँ न आज। सेभ गरेँ मैले। ल, सेभ टु सक्सेसफुल्ली भनेको छ, यसलाई पनि सेभ गरौँ, यसलाई पनि सेभ गरौँ। त्यसपछि हामी कहाँ जाउँ त? यहाँ जाउँ, यहाँ गएर एड गरौँ। पिडिएफ होइन, इमेज ग्यालरीमा आयो। यस आएछ, धेरै नै आएछ। यो एउटा चाहिँ राखिदिउँ। ल, क्वेसन अलिक एडभान्स टाइपको छ है साथी हो, क्वेसन अलिकति एडभान्स छ, क्वेसन अलिक एडभान्स छ। तपाईँहरू कतिजनाले सक्नुहुन्छ लेसी हेरौँ हेरौँ। अब तपाईँहरू पनि गर्दै गरिरहनु भएको छ होला पक्कै पनि। अब मैले पनि सुरु गर्छु, अनि नबुझ्ने साथीहरूले सोध्नु पर्यो बिचमा है त। टेबल तानिराख्न झ्याउँछ, कपी गरेँ ल। सजिलो छ हामीलाई। ओके, एकदमै रेडी भयो म पनि। अब हामीले एउटा बिजनेस ओपनिङ भनेको छ। मैले त जहिले पनि थाहा छ, साथीहरूलाई थाहा छ मैले के गर्छु, एउटा बिजनेस बनाइहाल्छु म त होइन। अब यो टक्क राम्रो नभए पनि एउटा सिम्बोलिक रूपमा हो यो हाम्रो बिजनेस। बिजनेसमा के इन्भेस्ट गरेको छ? फर्निचर। ओके, इन्भेस्ट फर्निचर, यी इन्भेस्ट भनेको यसरी आउने हो। यहाँ हामी के गरेका छौँ? फर्निचर इन्भेस्ट गरेका छौँ। ल यति हो, यो हाम्रो बिजनेस भयो होइन त। ओके, ल साथीहरूले पनि गरिरहनु भयो होला। अगाडि अगाडि गर्नु, मिल्यो कि नमिलेन ठ्याक्कै हेर्नु होइन, हिजो जस्तै। ल हिजो मैले गरे जस्तै आज पनि ट्याक ट्याक गर्छु, नमिलेको फ्याट्ट साथीहरूले फेरि सोध्नु पर्यो। जस्तै एक number opening business with furniture rupees 1 lakh भनेको छ, त्यसैले ए नम्बर क्वेसन सारिहालौँ। ओके, ए नम्बरमा ओपनिङ बिजनेस विथ फर्निचर, यो त भन्नै पर्दैन होइन र, भन्नै पर्दैन। बिजनेस विथ फर्निचर, फर्निचर भन्ने बित्तिकै केमा पर्छ? एसेट्समा पर्छ फर्निचर। अब साथी हो, यसरी फर्निचर लेखिराख्नु पर्दैन है। यो तपाईहरुलाई आउँछ भने, यदि आउँछ भने तपाईहरुले यो फर्निचर लेखिराख्न आवश्यक पनि छैन, सिधा फर्निचरको भ्यालु राख्दा पनि हुन्छ है। अब मैले चाहिँ तपाईहरुले खास बुझोस् भनेर मात्रै हो यसरी फर्निचर लेखिदिएको, नत्र यसरी फर्निचर लेख्न आवश्यक छैन। फर्निचर कति हो? 1 लाखको प्लस कि माइनस भन्यो भने यो के हो? प्लस हो, किनभने इन्भेस्ट गर्दाखेरि फर्निचर इन हुन्छ। फर्निचर भनेको एसेट्स, जति इन्भेस्ट गरेको छ बिजनेस ओपनिङ गर्दाखेरि त्यो टोटल अमाउन्टलाई के भन्छौँ? क्यापिटल भन्छौँ भनेर ट्याक्क यसरी राखियो। लायबिलिटिज तिर्न बाँकी पैसा छ र? छैन, त्यसैले जिरो। ल न्यू इक्वेसन निकालिहालौँ, न्यू इक्वेसन निकालौँ। ल न्यू इक्वेसन निकाल्यो। अब हामी के भन्छौँ? इक्वेसन, न्यू इक्वेसन भन्दा पनि हामी के भन्छौँ? सुरुकोलाई बिगिनिङ इक्वेसन भन्छौँ होइन त। सुरुकोलाई हामी के भन्छौँ? बिगिनिङ इक्वेसन भन्छौँ। बिगिनिङ इक्वेसन यहाँ 1 लाख, यहाँ पनि 1 लाख, यहाँ चाहिँ जिरो भन्ने छ होइन त। ल okay, 1 lakh 1 lakh zero. Okay, B number question जाउँ। ए नम्बरको त मैले खासै भन्नुपर्छ जस्तो लाग्दैन। बी नम्बरको पनि ल, बी नम्बरको सेम हिजोको जस्तै क्वेसन छ। मैले के भनेको थिएँ?
मैले के भनेको थिएँ? कस्टिङ भनेर आयो भने के हुन्छ? के लुकेको हुन्छ यो कस्टिङमा? के लुकेको हुन्छ? कि त प्रफिट कि त लस लुकेको हुन्छ भनेको छु, होइन? यी 10,000 पर्ने फर्निचरलाई, गुड्सलाई कतिमा बेचेको छ? 9,000मा बेचेको छ। त्यसैले म यहाँ गर्छु, नबुझेपछि चाहिँ म फेरि पिक्चरबाट बुझाइहाल्छु, होइन? गुड्स सोल्ड अन केमा बेचेको छ त? यी 10,000 पर्नेलाई 9,000मा बेचेको छ भनेपछि केमा भयो? फेरि लसमा, होइन? गुड्स सोल्ड अन लस, लसमा बेच्यो। अब गुड्स भनेको एसेट्समा पर्छ, होइन? कति? 10,000को गुड्स कस्टिङ माइनस, किन माइनस? आउट भएको छ। यी बेच्दाखेरि 10,000को गुड्स बेच्नुको मतलब गुड्स आउट। अनि हामीलाई क्यास कति आयो त? 9,000मा बेचेको भनेपछि हामीलाई क्यास आयो 9,000। 9,000 चाहिँ हामीलाई के आयो? क्यास। त्यो भनेको प्लस हो, होइन? अब यसमा के छ? लस। लस आयो भने के गर्छौँ? क्यापिटलसँग माइनस गर्छौँ। कति हजार लस छ? 1,000 लस छ, होइन त? ए, कतिवटा जिरो लेख्यो? ओके, 1,000 के छ यसमा? लस। लस भनेको के हो त? माइनस भनेर बुझ्नु पर्यो, होइन? क्यापिटलसँग लस र एक्सपेन्सेसलाई हामी के गर्छौँ? माइनस गर्छौँ। यसमा तिर्न बाँकी पैसा छ? छैन भने फेरि सर तानिदिउँ त ट्याक्कसँगले। ल, अब के आयो? न्यू इक्वेसन, न्यू इक्वेसन, इक्वेसन, होइन त? न्यू इक्वेसन कति आउँछ त भन्यो भने यी यसमा 1 लाख प्लस 10,000, 1,10,000 यसरी 1 लाख माइनस 10,000 90,000 प्लस 9,000 भनेपछि कति आउँछ? 1 lakh minus 10,000 90,000 plus 9,000, that means 99,000. Okay, 99,000 is your new equation and here is also 99,000. Liabilities is 0. Okay, now next question, C number question. Let's move to C number question. अब यतिसम्म गर्दाखेरि मिलिरहेछ कि छैन मलाई च्याट बक्समा भन्नु पर्यो। मिलिरहेछ? मिलिरहेछ साथी हो? साथी हो, मिलिरहेछ? लसमा हो, ल छ छ छ। यस सर, यस सर। आहा, कति राम्रो। ल good, good job, good job, good job. ल सबैजनाले हो, सबैले हो, खै यतिजनाको हो यस भनेको? यस सर, खै यति हो? अरू अरू हो? ल सबले मिलाइरहेछ। आमामा, जान्ने भइगयो नि। सर अगेन भन्नुभयो एकजनाले, ल ठिक छ म भन्छु फेरि। होइन सर भन्नुभयो, ओके ओके, एकजनाले चाहिँ ओके ओके। ल ल फेरि भन्छु, कुन चाहिँ भन्नु पर्यो, कति नम्बरको भन्नु त? एकचोटि ट्याक्क म्यासेज टिक लगाइहाल्नु त। एक नम्बर त परेन होला, मलाई लाग्छ दुई नम्बरको चाहिँ भन्नुपर्छ। I know. ल बी नम्बरको भन्नुपर्छ। बी नम्बरको केही छैन साथी, बी नम्बरको केही पनि छैन। यसरी हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ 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 हेर्नुहोस्, यहाँ यो कुनै एउटा एकजना मान्छेलाई हामीले यसरी फर्निचर के छ गुड सोल्ड गरेको, यसरी गुड सोल्ड भएको छ, होइन? गुड सोल्ड भएको छ, सोल्ड भएको छ। अनि सोल्डको मिनिङ के हो? गुड्स भनेको त एसेट्स हो, एसेट्स that means के हो त? आउट भएको छ, त्यसैले माइनस। कति हजार पर्ने गुड्स माइनस हो? 10,000 पर्ने गुड्स माइनस, होइन त? 10,000 पर्ने गुड्स, त्यसैले यहाँ हेर्नु त 10,000 माइनसमा देखाएको छु। त्यसै गरी कति हजारमा बेचेको त? That means we sold costing 10 rupees 10,000 goods was rupees 9,000 भनेको 9,000मा बेचेको भनेपछि हामीले पाउने पैसा चाहिँ कति हो त? हामीले पाउने पैसा भनेको क्यास 9,000 हो। यी यसरी क्यास के भएको छ बिजनेसमा? तपाईँले गुड्स बेचेपछि क्यास आउनु परेन, क्यास चाहिँ कति आयो? 9,000 आयो। त्यसैले यहाँ के छ? यी 9,000 प्लसमा। अनि 10,000 पर्ने गुड्स बेचेर 9,000 क्यास लिएपछि 1,000 लस भएन र? हो नि। त्यसैले लस भनेको हामी केसँग माइनस गर्छौँ? क्यापिटलसँग माइनस गर्छौँ। त्यसैले 1 lakh minus 1 lakh minus 1,000 99,000 and 1 lakh minus 10,000 90,000 plus 9,000 99,000. Okay, ल अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन ल है, ल यो पनि फेरि हिजो पनि गरे जस्तो लाग्छ। यो सी नम्बरको, सी नम्बर क्वेसन पनि एकदमै इम्पोर्टेन्ट र गाह्रो पनि लाग्ने साथीहरूलाई। ओके, सी नम्बर क्वेसनमा के छ? Salary paid by cheque rupees 10,000 and payable rupees 1,000. क्वेसनले भनेको छ तपाईँले स्यालेरी तिर्नुभयो, स्यालेरी तिर्नुभयो 10,000, होइन? स्यालेरी कति तिर्नुभयो? 10,000 स्यालेरी तिर्नुभयो, चेकबाट चेक तिर्नुभयो है, तिर्नुभयो। तर अझै तिर्न बाँकी कति भनेको छ त्यसले? अझै तिर्न बाँकी 5,000 भनेको छ। त्यसैले जम्मा स्यालेरी कति पे गर्यो? 10,000 चेकबाट तिरिसक्यो, 5,000 तिर्न बाँकी। That means salary paid by cheque 10,000 already paid, 10,000 salary through the cheque, then still payable, still due, still payable, still due है। That means still outstanding, that means 5,000 भनेको already paid 10,000, now due 5,000, that means total salary is 15,000। 15,000 चाहिँ जम्मा सबमा स्यालेरी हो। 15,000 मध्ये 10,000 already paid, 10,000 already paid, now 5,000 is left, that means due. Okay, so you have to do like this. Okay, salary paid and still payable, अझै तिर्न बाँकी छ। ल, जम्मा जम्मी स्यालेरी क्यास तिरेको चाहिँ कति हो त? तिरेको चाहिँ कति हो? 10,000 हो। 10,000 तिरि नै सक्यो नि, त्यसको मतलब क्यास आउट हो कि ए सरी चेक है, चेक साथी हो, यहाँ चेक क्यास होइन अब है, यहाँ क्यास होइन, अब हामीले चेक तिरेको छ, त्यसैले हामी चेक लेख्छौँ, तर चेकको ठाउँमा हामी के लेख्छौँ? ब्याङ्क लेख्छौँ। अब यहाँ पहिला लेख्छौँ है, हामीले तिरेको खास चेक हो है, हामीले तिरेको खास चेक हो, हामी यसरी चेक हामी लेख्दैनौँ है। चेक कति तिरेको? 10,000 चेक तिरेको, यस्तो त माइनस हुनुपर्ने, तर हामी चेक भनेर लेख्दैनौँ। हेर्नुहोस् है, यो चेकको ठाउँमा के लेख्ने त भन्यो भने चेकको ठाउँमा अब हामीले लेख्नुपर्ने हुन्छ ब्याङ्क। सर किन ब्याङ्क लेखेको होला भनेर माइन्डमा आयो होला, अनि त्यो चेक लिएर कहाँ जाने हो? ब्याङ्कमा जाने हो, अनि ब्याङ्कले पैसा तिर्छ नि त, त्यसैले ब्याङ्कको ब्यालेन्स घट्छ भनेको, त्यसैले माइनस, ब्याङ्कको ब्यालेन्स घट्छ 10,000। 10,000 त तिर्यो, अब 3,000 के भनेको छ? 3,000 के भनेको छ? सरी 5,000 के भनेको छ? 5,000 स्टिल पेएबल भनेको छ। पेएबल भने के हो त? हो, पेएबल भने के हो त? यस, अभियसली पेएबल भनेको लाइबिलिटिज हो, त्यसैले तिर्न बाँकी पेएबल भनेको, मैले अस्ति भनेको छु पेएबल भनेको लाइबिलिटिज हुन्छ है भनेर लेखाइदिएको थिएँ होइन र? होइन? ओके, पेएबल अझै तिर्न बाँकी 5,000, तिर्न बाँकी पैसा थपियो, लाइबिलिटिज थपियो। हेर्नु त, लाइबिलिटिज अघि थिएन, अहिले थपियो 5,000। त्यसो भए तिरेको 10,000, तिर्न बाँकी 5,000, जम्मा तिर्नुपर्ने चाहिँ कति रहेछ त? जम्मा खास तिरेको चाहिँ तिर्नुपर्ने रेन्ट खर्च कति रहेछ भनेपछि 15,000 स्यालेरी रहेछ। यो जम्मै के हो त? एक्सपेन्सेस हो होइन, खर्च हो नि त यो स्यालेरी त। त्यसैले टोटल स्यालेरी हुनुपर्ने रहेछ 15,000 होइन, स्यालेरी कति हुने रहेछ? 15,000 मध्ये 10,000 already paid through the cheque and 5,000 still payable. अब स्यालेरी भनेको त एक्सपेन्सेस हो, स्यालेरी पेड भनेको छ, त्यसैले एक्सपेन्सेस हो। एक्सपेन्सेस हामी के गर्छौँ? ट्याक्कसँगले यसरी माइनसमा देखाउँछौँ होइन र? ठिक छ, यहाँसम्म ठिक छ? यहाँसम्म ठिक छ कि नै? बुझ्नुभयो कि भएन यो? ल, यो बुझ्नुभयो कि भएन? अब इक्वेसन निकालौँ त। सी डी नम्बरमा इक्वेसन के भन्नु पर्यो त? न्यू इक्वेसन होइन, न्यू इक्वेसन कति आउँछ? 99,000 माइनस 10 भनेको 89,000। त्यसै गरी हेर्नु त, 99,000 माइनस 15,000 भनेको छ, अथवा यहाँ 5,000 हो, हेर्नु त, यहाँ 5,000 हो, यहाँ 5,000 हो, यहाँ 5,000 प्लस छ होइन र? 5,000 प्लस छ। अब हेर्नु त, अब भन्नु न, तपाईँ आफै भन्नु, यो 99,000मा कति माइनस गर्नु पर्यो? 99,000मा 15,000 माइनस गर्नु पर्यो, परेन र? कति आउँछ? 99 माइनस 15 कति हुन्छ? 84,000 हुन्छ होइन, 84,000 हुन्छ। यसरी हेर्नु त, दुईटा जोड्दाखेरि कति आउँछ? 89 89 भयो। यो कतिकोले बुझ्यो? हिजो पनि सेम यस्तै रेन्टवाला हिजो गरेको थियो, बुझ्यो कि न? Yes or no? Yes, yes. Accrued भनेको पेएबल है, accrued means assets, payable, sorry receivable, receivable, accrued means receivable. बुझ्नुभयो? यस लेख्नु त, बुझ्नेले यस लेख्नु त। यस, यस, केही बुझेन। ल, कुन चाहिँ नबुझेको? ओके, कुन चाहिँ नबुझेको? यो केही पनि नबुझ्ने भन्ने साथीले कुन चाहिँ नबुझेको भन्नु त? भनेपछि तपाईँले हिजोको पनि बुझ्नु भएको छैन। कुरा बुझेको नि?
के को बुझेन हो तपाईँले? त्यसो भए हिजो पनि बुझ्नु भएन। अब फेरि त्यसो भए पिक्चरबाट जानु पर्यो। मैले त तपाईँले सरस्वती बुझ्दाखेरि बुझ्नु भएन, अब पिक्चरबाट जानु। त्यसो भए पिक्चर हेर्नु। अब यहाँ है, पिक्चर हेर्नु। फेरि यहाँ त आइडिया त नयाँ नयाँ लगाइहाल्छु नि म तपाईँहरूलाई। एउटा बुझेन भने अर्को त बुझाइहाल्छु नि। ल जस्तो मानौँ, अब यो कर्मचारी स्यालेरी कसलाई तिर्ने हो? आफ्नो इम्प्लोइजलाई। यो हाम्रो इम्प्लोइज हेर्नुहोस् है। अब यसलाई ट्याक्क 10,000 पे गरेछ, 10,000 चेक पे गरेछ, चेक पे गरिसक्यो, 10,000 चेक पे गर्यो। के भनेर? स्यालेरी। अझै तिर्न बाँकी 5,000 भनेको छ। पेबल अझै बाँकी छ अरे, तिर्न बाँकी अझै छ अरे यो मान्छेलाई, होइन? तिरिसकेको 10,000, तिर्न बाँकी 5,000। जम्मा उसको स्यालेरी कति रहेछ? जम्मा उसको स्यालेरी कति रहेछ? 15,000 रहेछ भनेर बुझ्नु पर्यो, होइन? जम्मा 15,000, चेकबाट तिर्यो कति? 10,000। तिर्न बाँकी कति भनेको छ? 5,000। त्यसको मतलब टोटल स्यालेरी कति रहेछ? 15,000। Okay, now tell me, 10,000 cheque के भएको छ? चेक भनेको एसेट्स हो, बुझ्नु पर्यो, टचेबल थिङ्स। चेक भनेको के हो? एसेट्स हो। अनि तिर्दाखेरि चेक भएको छ, के भएको छ? इन छ कि आउट? आउट भएको छ। आउटको मिनिङ प्लस कि minus? Minus. Cheque minus. Cheque हामी लेख्दैनौँ। चेकको ठाउँमा के लेख्ने भनेको छु? के लेख्ने चेकको ठाउँमा? चेकको ठाउँमा ब्याङ्क लेख्ने। यसरी यहाँ लेख्छु ब्याङ्क। चेकको ठाउँमा ब्याङ्क लेख्ने। चेक ब्याङ्क, ब्याङ्क ब्यालेन्स घट्छ। अनि यो तिर्न बाँकी पैसा के हो? लाइबिलिटिज हो। अनि जम्मा जम्मी एक्सपेन्सेस भनेको छैन? त्यो एक्सपेन्सेस के हो? एक्सपेन्सेस भनेको क्यापिटलसँग माइनस हो। त्यसैले त नि यहाँ हेर्नु त, यी चेकबाट तिरेको पैसा, चेकबाट तिरेको total 15,000 minus bank minus, bank means cheque means assets. Now total salary 15,000 minus with capital, that 15,000, and then payable amount, payable that means salary payable, it means salary payable. तिर्न बाँकी चाहिँ कति हो त? तिर्न बाँकी स्टिल यसलाई हामी स्यालेरी भनौँ न लु। स्यालेरी पेबल कति हो? 5,000। तिर्न बाँकी 5,000। यसरी आएको होइन? 10,000 cheque paid already, now 5,000 is due, that means total amount is 15,000. Total salary रहेछ 15,000, त्यसमध्ये 10,000 चेकबाट तिर्यो, 15,000 बाँकी राख्यो भने, सरी 5,000 चाहिँ बाँकी राख्यो गरेर यसरी प्लस माइनस गरेर आयो। अब केही पनि बुझेन भन्ने साथीलाई अब के भनौँ मैले, कसरी बुझाउँ? के छ? विकास यादव, अरू कोही? अब बुझ्नुभयो? बुझे। अब बुझ्नुभयो? बुझे। अरू? यस सर। अरू? त्यो के हो, को साथी हो अघि के पनि बुझेन सर भन्ने? खोइ उहाँको म्यासेज हेर्नु मन लाग्यो मलाई। नागरिक बुझ्यो sir, tick for repeat. Okay ल, thank you so much. ल तपाईँको आन्सर, क्वेसन आन्सर यहाँ खोजिरहेको थिएँ। Okay next sir. Okay हो, यस नेक्स्टमा जानु पऱ्यो नि त, कहाँ यसरी यहाँ ल्याङड्याङ गरेर एउटै क्वेसनमा घुमेर हुन्छ र? हामी अलिअलि अगाडि बढ्नुपर्छ। अब हेर्नु त साथी हो, क्वेसन त डेन्जर आयो त हौ। क्वेसन डेन्जर छ है, क्वेसन डेन्जर छ। क्वेसन के आएछ यस्तो? Purchase good 3,000 and paid by check 25,000 and रहेछ। अह ह ह ह ह। ए साथी हो, यहाँ क्वेसन अलिकति रङ भएछ है, ध्यान दिनुहोस् है। अलिकति यहाँ जिरो छुटेछ त के गर्नु, मलाई गाली नगर्नु ल, मलाई मायाले मात्रै गाली गर्ने। यसो यहाँ हेर्नु त, यो 3,000 होइन 30,000 लेखेको, एउटा जिरो गायब। लु एउटा जिरो गायब, एउटा जिरो गायब। 30,000 लेखेको है, त्यो 3,000 होइन 30,000 हो। एकैछिन है साथी हो, म यसलाई मेटेर पनि यहाँ लेख्छु। यो मेटिन्छ पनि त, ओके मेटिँदैन। यसलाई म सेतो सर्ट यहाँ हाल्छु, पाउनुहोस् है, पाउनुहोस् है त, म यहाँ सेतो हाल्छु अनि यो माथि फेरि लेख्छु। ल एकैछिन है त, एकैछिन है साथी हो, एकैछिन। यसको पोतिदिउँ न यसलाई सेतो हाइलाइट। ओके यसको त हुँदैन, यही नै हुने। ल यो के हो त? यो 30,000 हो, म यहाँ 30,000 लेख्छु है। 3000 भइगयो नि, 30,000 भइगयो नि है साथी हो। गाली नगर्नु ल, मिस्टेक हुन्छ क्या। अब यो अघि हतार हतार टाइप गरेर यसो सेन्ड गरेको त्यो भएछ, त्यस्तो भएछ होइन। अब क्वेसन बनाउँदाखेरि यस्तै हुन्छ क्या, म बुक होइन, मैले त जस्ट यसो क्वेसन बनाएको। 30,000 हुनुपर्ने होइन र? हो नि, ला हुकुम राई हो नि त, ठ्याक्कै पत्ता लगाउनु भयो यार, मैले त्यही बनाएको क्वेसन। ल गजब। अर्को क्वेसनमा अरू क्वेसनमा पनि त्यस्तै भएको छ। ठिकै छ, ठिकै छ। त्यस्ता मान्छे हो, म पनि मान्छे होइन। क्वेसन मिस्टेक हो, आन्सर त मिस्टेक होइन नि, होइन र? ल ओके, ल यस सर, ओके ओके। ल सर सुन्नु न, भन्नु न के त सर? नै अर्को क्वेसन राइट छ, अर्को क्वेसन राइट छ। यो रङ होला, ठिकै छ है। यो चाहिँ रङ मैले यहाँ डाउनलोड गरेको चाहिँ रङ भएछ। ओके, यो विमल जैसीले के भन्नु खोज्नु भयो भने लेख्नु, टाइप गर्नु छिटो सर। नेक्स्ट, ओके एकछिन है, खोइ छिटो सर, खोइ त धेरै टाइम छैन, छिटो गर्नु है। यहाँ साथीले गाइड गर्छन् भयो मलाई है, टाइम छैन ल है, टाइम छैन ल, टाइम छैन, छिटो गरौँ त, टाइम छैन। यो त सघाउनु पर्छ नि, यो त सघाउनु पर्छ है। डेन्जर डेन्जर क्वेसन छ यो त, यो त डेन्जर। यो बुझ्ने साथीले अकाउन्ट इक्वेसन फिलिली। ओके, पर्चेस गुड्स 30,000को किनेको, हेर्नुहोस् है, यहाँ गुड्स किनेको 30,000को। पहिला क्वेसन बुझ्नु, अनि नबुझेको म सिधै पिक्चरमा जाउँला, पछि जाउँला, नत्र भए सिधै गर्छु म। 30,000को गुड्स किनेको, सुन्नु पहिला क्वेसन, 30,000को गुड्स किनेको छ, अनि त्यसमध्ये 30,000 मध्ये 25,000 चाहिँ चेकबाट तिर्यो र बाँकी चाहिँ उधारो भनेको छ त्यहाँ क्वेसन। कुरा बुझ्नुभयो? यी क्वेसनले के भनेको? जम्मा 30,000को गुड्स किनेको, त्यसमध्ये 15,000 सरी 25,000 चाहिँ हामीले के गर्मा तिर्यौँ? 25,000 केमा तिर्यौँ? 25,000 चाहिँ चेकबाट तिर्यौँ। अनि बाँकी कति छ? बाँकी 10,000। 10,000 केमा भनेको छ यसले? यी क्रेडिटमा है भनेको छ त्यसले, उधारो पैसा तिरेको छैन भनेको छ यहाँ। हो, त्यसैले अब यहाँनिर त यहाँ सुन्नुहोस् है, यहाँ पहिला लेख्छु म। ओके ओके, पर्चेस, ओहो कहाँ डी लेखेछ मैले अकाउन्ट इक्वेसनमा? डी लेखेछ, यत्तिका आज म हतार भइरहेको छु हो साथी हो। ओके, डी अलिक तल लेख्नु पर्ने, मैले माथि लेखेको छु। ओके, डी नम्बर यहाँ के हो? Purchase goods on cash and credit, उधारोमा पनि छ अथवा पार्सियली भन्दा पार्सियल पेड भन्दा हुन्छ है। यस्तोलाई पख्नुहोस् है त, पख्नुहोस् है। Goods purchase and goods purchase goods and partially paid. ल हामी पार्टमा बेचे तिर्यौँ है त, पार्टमा तिर्यौँ, पार्टमा तिर्यौँ। अब हेर्नु त, गुड्स भनेको एसेट्समा पर्छ। कति हजारको गुड्स आएको? 30,000 गुड्स आएको, त्यसैले प्लस, त्यसमध्ये चेक तिरेको छ, चेक भनेको ब्याङ्क हो, ब्याङ्क भनेको एसेट्स। कति चेक तिरेको छ? 25,000 चेक तिरेको छ। तिर्नुको मिनिङ के हो? माइनस हो। अरू जम्मै तिर्न बाँकी, बाँकीलाई के भन्छौँ? लाइबिलिटिज भन्छौँ। त्यो कसको पैसा हो? त्यो साहुको पैसा हो, क्रेडिटर्स। कति हजार तिर्न बाँकी छ? 10,000 तिर्न बाँकी छ। तिर्न बाँकी पैसा फेरि थपियो। ल कतिको बुझ्यो? पिक्चरमा जानुपर्छ, पिक्चरमा जानुपर्छ, पर्दैन होला हो साथी हो। हेर्नु त, गुड्स 30,000को किनेको, त्यसमध्ये चेक चाहिँ 25,000 तिरेको छ, त्यसैले माइनस, अनि 10,000को चाहिँ तिर्न बाँकी भने नि त यहाँ माथि होइन, तिर्न बाँकी। मलाई लाग्छ बुझ्नुभयो कि? ल बुझ्नुभयो होला। ल हामी इक्वेसन जाउँ, इक्वेसनमा new equation, new equation, new equation. ल न्यू इक्वेसन निकालौँ त साथी हो, न्यू इक्वेसन निकालौँ त साथी हो। कसरी गर्नु पर्यो? के गर्नु पर्यो? 89,000मा हेर्नु त, 89,000मा के गर्नु पर्यो? 89,000मा 89,000 प्लस 30,000 होइन, अनि माइनस कति? 25,000। कति आउँछ? 94,000 आउँछ। त्यसै गरी 84,000 यसमा क्यापिटल छैन, 84 को 84। त्यसै गरी यहाँ के भयो त? 10,000 भयो होइन? होइन लाइब्रेरी, ए लाइब्रेरी कहाँ 10हरू? हैट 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 कति हो? कहाँ 15 होला नि होइन र? माथि 5,000 अलरेडी छ, 15,000। ओके, के मिस्टेक भयो? मिस्टेक भयो क्या? 89 15 0। ल ठिक छ, तिर्न बाँकी 10,000। ओके ठिक छ, बुझ्नुभयो कि भएन? कि मिस्टेक भयो? 89,000मा के गरे हामीले? हेर्नु त, 89,000मा प्लस के गरे? 30,000 गरे, माइनस कति गर्नु पर्यो? 25 गरे 94, अनि आइ त गयो। ल नबुझेको को अब च्याट बक्समा लेख्नु पर्यो मलाई।
के भइरहेछ साथी हो? मैले यहाँ क्यालकुलेटर रङ गरिरहेको छु कि हो? माथिको 94 89, 89 plus 30 minus 25, 94। मैले के रङ गरेँ? क्यालकुलेटर के रङ गरेँ भन्नु त? ल भन्नु त एकजना साथीले। के लेख्नुभयो? सर तपाईँको बाँकी 5000, 5000 हो? गजब, कस्तो गजब आन्सर दिन्छ यार। हो त, हो। ल अब त मलाई नै सिकाउने भइसक्यो हेर त साथी हो। आमामामा, ल हो नि, हो नि। ल ल हेर्नु त कस्तो चलाक भइसकेछ। ल हेर्नु त, अब चाहिँ गर्ला जस्तो है, अब चाहिँ गर्ला जस्तो छ है। ल हेर्नु त, मेरो मिस्टेक ठ्याक्क पत्ता लगाउने भइसकेपछि त अब त गरिहाल्छ नि साथी हो, अब त गरिहाल्नुहुन्छ तपाईँहरूले। ओके ठिक, धेरै धेरै धन्यवाद। हो गजब आन्सर दिनुभयो। अनि देखि देखि यहाँ यत्रो देखि देखि तपाईँहरूलाई यत्रो देखि देखि यहाँ 30,000मा किन्ने अनि फेरि यहाँ 10,000 हुन्छ, हुन्छ 5,000 हुन्छ नि अन्त। हो साथी हो, गजब, गुड। जसले यो करेक्सन देख्नुभयो त्यो मान्छे धेरै धेरै अब बुझिसकेछ, गजबले बुझिसकेछ। त्यसैले यहाँ के हो, यहाँ त के हो, यहाँ हुन्छ 5 है साथी हो, 5 तिर्न बाँकी भनेको छ, त्यहाँ तिर्न बाँकी 5000 भनेको छ। किनकि 25मा ए 30मा 25 तिरेपछि बाँकी 5 होइन। अहो ल ठिक छ, अघि भन्नुभएको रहेछ, सरी मैले च्याट बक्समा हेरेँ। लु मैले यस्तै हुन्छ भन्ने थाहा थियो तपाईँहरूलाई, जे होस् आन्सर देख्नु हुँदो रहेछ, जे होस् गजबले हेर्नु हुँदो रहेछ, गजबले हेर्नु भएको छ है तपाईँहरूले, एकदम ठिक। ल अब कति आउँछ त यहाँ? यहाँ त 10 आउँछ होइन र? यहाँ त 10 आउँछ, मैले मेटौँ यसलाई पनि, यो 10 हो, ओके 10,000 आउँछ, 10,000। ल गजब, ओके। अब अर्को क्वेसनमा जाउँ। यसमा नबुझ्ने केही छ कि भन्नु त? यसमा नबुझ्ने केही छ? बुझ्नुभयो? हेर्नुपर्छ सर, हजुरलाई फर्स्टमा पनि भनेको थिएँ हो र? आमामा रघु मुखिया, गुड, यस, ओके। बुझ्नुभयो? बुझ्नुभयो? बुझ्यो, यस, ल यस, ओके ओके, हस्, thank you so much. ल अब अर्कोमा जाउँ है, फेरि अर्कोमा जाउँ है। ल हेर्नु त, इन्ट्रेस्ट रेट, आहा यो त कति सजिलो, यस्तो सजिलो क्वेसन त अब फिल्लीले उडाइहाल्छ नि हो। अब यस्तो क्वेसन त मैले भन्नै पर्दैन होला नि, होइन र? डिई हेर्नु त क्वेसन के भने, इन्ट्रेस्ट रिसिभ भनेको छ, इन्ट्रेस्ट रिसिभ। ए यहाँ क्वेसन लेख्नु, इन्ट्रेस्ट रिसिभ्ड होइन र? इन्ट्रेस्ट रिसिभ्ड, इन्ट्रेस्ट रिसिभ। ल भन्नु, इन्ट्रेस्ट रिसिभ आफैमा के हो? इन्ट्रेस्ट रिसिभ आफैमा के हो भन्नु त? इन्ट्रेस्ट रिसिभ के हो? इन्ट्रेस्ट रिसिभ के हो? सर मैले पनि भनेको थिएँ हो अनिसाले, गुड सर, पहिला भनेको Anis, okay, thank you so much है, सबैजनाले भन्नुभएको रहेछ। ओके, मैले तपाईँहरूको फिडब्याकै लिएको खासमा है। ल ठिक छ, ओके। इन्कम हो सर, लु गुड, इन्कम हो। एकछिन पहिलाको देखाउनु न सर, एकछिन ल, एकछिन एकैछिन है। हो, एकजना साथीले एसेस लेख्नु भएको छ, इन्कम एसेस हो र? इन्कम एसेस हो र? सरी सरी, कमिसन रिसिभ भने एसेट्स हो र? कमिसन रिसिभ भनेपछि के हो? रिसिप्ट आयो भने के हुन्छ भने छु मैले साथी हो, रिसिप्ट आयो भने त इन्कम हुन्छ भने होइन। त्यसैले इन्कम त हामी क्यापिटलसँग माइनस गर्छौँ। त्यसैले यी हामीले यहाँ के छ, इन्ट्रेस्ट, इन्ट्रेस्ट त यहाँ हेर्छ, यहाँ इन्ट्रेस्ट, इन्ट्रेस्ट क्यापिटलमा इन्ट्रेस्ट है, इन्ट्रेस्ट कति इन्ट्रेस्ट लिएको, कति इन्ट्रेस्ट लिएको, इन्ट्रेस्ट लिएको छ 10,000। ल 10,000 प्लस गरौँ त साथी हो, 10,000 प्लस गरौँ त। इन्ट्रेस्ट पनि इन्कम हो, इन्कम हामी प्लस गर्छौँ केसँग, क्यापिटलसँग प्लस गर्छौँ। अनि इन्ट्रेस्ट भनेर के लिने, इन्ट्रेस्ट भनेर के लिने, इन्ट्रेस्ट भनेर के लिने हो? ब्याज पैसा लिने होइन, पैसो, पैसो त फेरि केमा पर्छ, पैसो त फेरि एसेसमा पर्छ नि त हो। हो ठिक, 10,000 होइन र, दुईटै प्लस आयो। ल यति त हो, कस्तो सजिलो यो त होइन। इन्ट्रेस्ट भनेको इन्कम हो, क्यापिटलसँग प्लस, अनि इन्ट्रेस्ट भनेर क्यास लिने हो, त्यसैले एसेसमा प्लस, दुईटै प्लस। ल इक्वेसन निकालौँ, इक्वेसन निकालौँ, इक्वेसन, न्यू इक्वेसन भन्नु पर्यो त हौ साथी हो, new equation, sorry sorry, okay new equation. ल न्यू इक्वेसन कति आउँछ त? न्यू इक्वेसन 94 मा प्लस, 94 मा प्लस के गर्नु पर्यो? 10 गर्नु परेन, कति आउँछ? 1,04,000 होइन। अर्को 84 मा 10 प्लस कति आउँछ? 94,000 प्लस यता कति छ? 10 को 10 होइन। ल ठिक छ। ल साथी हो, ठिक छ नि होइन? अब यहाँसम्म बुझ्नु भएको छ कि जस्तो लाग्छ। अब मलाई I don't know है, मलाई थाहा भएन तपाईँहरू। अब म एकचोटि तपाईँको फिडब्याक त अब अहिले अलिक लिन नभ्याउला जस्तो छ आजलाई। यो अर्को त टङ्ग सकाइहाल्नुपर्छ, नबुझ्ने कुरा पनि फेरि भोलि बुझाउँला है त। यो अर्को पनि एउटा लास्ट क्वेसन छ कि जस्तो लाग्यो, लास्ट क्वेसन छ कि जस्तो लाग्यो। ल लास्ट क्वेसन के भनेको छ? लास्ट क्वेसन छ। ओहो दुईटा रहेछ साथी हो, बर्बाद त भयो त। Okay, goods loss by fire हो यो त साथी हो, के गर्नुहुन्छ यो चाहिँ तपाईँलाई टाइम लाग्छ ल। यो गुड्स लस बाई फायर बुझाउनलाई तपाईँलाई म बुझाउनु पर्छ पहिला, अनि मात्रै। त्यसैले आज गुड्स लस बाई फायरको बारेमा बुझाउँ, अनि बाँकी कम्प्लिटलाई यो म हिन्ट दिन्छु, अनि यसलाई कम्प्लिट गर्नु होला। ल भन्नु त, गुड्स लस बाई फायर भनेको के हो? गुड्स लस बाई फायर भनेको के होला? ल भन्नु, गुड्स लस बाई फायर भनेको के होला? टाइम बाँकी छ 25 मिनट, 25 अर्को क्लास हुन्छ साथी हो यो 12 को यो सँगै। ल ओके, बुझेको छ सर। ल भन्नु त, यो गुड्स लस बाई फायर के हुन्छ? गुड्स लस बाई फायर भनेको के होला? ल म आफै बुझाउँछु, छोडिदिउँ, म आफै बुझाउँछु, पहिला म बुझाउँछु है। सुन्नु, यो नबुझ्ने साथीले, बुझ्नेले त बुझिहाल्नु भयो, नबुझ्ने साथीले के हेर्नु पर्यो है, ध्यान दिएर हेर्नु पर्यो। गुड्स लस बाई फायर भनेको तपाईँको बिजनेसमा, तपाईँको बिजनेसको गुड्स के भइदियो? तपाईँको गुड्स लस भयो, लस भयो, हरायो भने हो, हरायो। हराउनुको मिनिङ कम्पनीलाई के हो? लस हो। कम्पनीलाई के हो? लस हो। लस केसँग माइनस गर्छ? क्यापिटलसँग। अनि गुड्स गएको होइन, गुड्स माइनस भएन, हराउनुको मिनिङ बिजनेसबाट गुड्स आउट हो कि होइन? त्यसैले लस भयो कम्पनीलाई, गुड्स हाम्रो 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 के भन्छ, हाम्रो यो बिजनेसलाई के भयो? गुड्स लसको मिनिङ गुड्स यहाँबाट के यसरी यसरी हराउनुको मिनिङ यहाँबाट आउट भनेर बुझ्नु न। गुड्स आउट, आउटको मिनिङ लस, गुड्स लस, लसको मिनिङ के हो त? लस भने के हो? कम्पनी लस भएन, गुड्स हराउँदाखेरि कम्पनीलाई लस हुँदैन, बिजनेसलाई लस केमा जान्छ त फेरि? लस कति हजार लस भयो कम्पनीलाई, उसलाई के भन्छ, बिजनेसलाई कति लस भयो? जति गुड्स लस भयो त्यति लस हो। अनि गुड्स पनि घट्यो, एसेट्स पनि घट्यो, यता क्यापिटल पनि घट्यो। त्यसैले एफ नम्बरमा यो अलिकति हिजो नयाँ है, एकदमै यो नयाँ थपेको, त्यसैले रेटमा लेखेँ गुड्स लस, के भनेको छ? Goods loss by fire. Okay, goods loss by fire. अब कहिले काहीँ सुन्नुहोस् है साथी हो, फायरको ठाउँमा एक्सिडेन्ट आउन सक्छ। ल गुड्स घट्यो, गुड्स भनेको एसेट्स कतिको घट्यो? गुड्स कतिको हो त्यो? 1000। ओके, 1000 गुड्स माइनस हो कि होइन? 1000 गुड्स माइनस। अनि गुड्स लस हुनुको मिनिङ कम्पनीले लस भएन हो, लस फेरि केमा पर्छ? लस क्यापिटलमा माइनस है, क्यापिटलमा माइनस, कति माइनस? 1000 कम्पनीलाई लस भयो। यसरी ट्याक्कसँगले यो आयो। ल कति आउँछ त? न्यु इक्वेसन निकाल्नु त, न्यु इक्वेसन, न्यु इक्वेसन कति आउँछ? ल 1000 माइनस गर्नु, 1,03,000, 1,03,000। Now 94 minus 1000 how much? 93,000. Now 10,000 is your liabilities. Are you clear? Are you clear? Are you clear? Yes or no? Yes or no? Are you clear? Are you clear? Clear छ? क्लियर छ? सल्भ भयो। हेर्नु त ठिक छ कि छैन, कस्तो छ? ओके, ल गर्नु भएको रहेछ, पाउनुहोस् ल। म यहाँ ओ यस भन्नुभयो। ल धेरैजना, सबैजनाले यस हो, सबै यस हो, खोइ अहिलेसम्म नो आएको छैन है। यस हो, यस, क्लियर, डन डन डन, हो हो हो, गुड, यस। ल कोही छ त नो भन्ने? कोही छ? छैन। छ छ छ, छैन, हो, गुड। अब एउटा लास्ट क्वेसन छ, त्यसलाई म हिन्ट दिन्छु है त, हिन्ट दिन्छु, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न त्यसको आधारमा फेरि डिस्कस गरौँला। लास्ट क्वेसन हेर्नु, यो क्वेसन, यस्तो क्वेसन हामीले गरेको छैन। हेर्नुहोस् है, पहिला सुन्नुहोस्, पहिला ध्यान दिएर सुन्नुहोस्। तपाईँले रेन्ट पे गर्नुभयो, रेन्ट पे गर्नुभयो कति? 10,000 रेन्ट पे गर्नुभयो, पे गर्नुभयो। यो 10,000मा इन्क्लुड 1,000 एडभान्स छ भनेको छ। तपाईँले कहिलेकाहीँ साहुलाई के गर्नुहुन्छ, यता सुन्नु, कहिलेकाहीँ तपाईँले साहुलाई के गर्नुहुन्छ, रेन्ट भाडामा घर बस्दाखेरि ल है साहुजी तपाईँलाई 10,000 दिएको छु, यो 1,000 चाहिँ एडभान्स है त, 9,000 चाहिँ मेरो खास के रहेछ, 9,000 चाहिँ के रहेछ खास भाडा चाहिँ 9,000 रहेछ, 1,000 चाहिँ तपाईँलाई एडभान्स है भनेर दिएको हो क्या। यो हामी बिजनेसले दिएको।
अनि रेन्ट खास खर्च चाहिँ कति भयो त? खर्चको हुनु भयो कति हो? 9,000 छ हो नि त। यी यहाँ लेखिदिन्छु, जम्मा 10,000 तिरेको रेन्ट भनेर, तिरेको चाहिँ 10,000 हो रेन्ट भने तिरेको। त्यसमध्ये त्यही 10,000मा, यो 10,000मा 1,000 चाहिँ के छ? एडभान्स छ अरे, एडभान्स छ अरे। यो 10,000 भित्र भने हो नि, फेरि इन्क्लुडिङ भने के? इङ्ग्लिस त बुझ्नु पर्यो नि। इन्क्लुडिङ भने के? त्यो 10,000मा के इन्क्लुड छ? 1,000 एडभान्स छ भनेको एडभान्स प्रिपेड भयो। त्यसैले तिम्रो एक्चुअल 9,000 चाहिँ के रहेछ? 9,000 चाहिँ रेन्ट हो साथी हो, 9,000 रेन्ट हो। 1,000 चाहिँ एडभान्स रेन्ट हो। हो, यो एडभान्स रेन्ट के हो त? यो एडभान्स रेन्ट हुन्छ एसेट्स। बुझ्नुहोस् है, एडभान्स रेन्ट के हो? एसेट्स। एडभान्स रेन्ट के हुन्छ? यो एसेट्समा राख्ने हो। त्यसपछि यो 10,000 मध्ये एडभान्स 1,000 हो भने 9,000 तपाईँको एक्सपेन्सेस हो कि होइन? रेन्ट हो। रेन्ट चाहिँ फेरि केमा? यो क्यापिटलमा माइनस, होइन र? ल, 9,000 क्यापिटलमा माइनस, 1,000 एसेट्स प्रिपेड हो, प्रिपेड भनेको एसेट्स भनेको छु मैले, होइन र? अनि तपाईँको 10,000 क्यास माइनस केमा? एसेट्समा माइनस। अब यसलाई यहाँ लेखिन्छ है, यहाँ सर्टकटमा लेखिदिन्छु, क्यास माइनस छ 10,000, क्लियर? अनि एडभान्स रेन्ट छ, एडभान्स रेन्ट भने के हो? एडभान्स आयो भने के भनेको छु मैले? एसेट्स भनेको छ, एसेट्समै प्लस, फेरि यो पनि प्लस, यो चाहिँ एडभान्समा प्लस। तर वान तपाईँको 9,000 चाहिँ फेरि के हो? 9,000 चाहिँ एक्चुअल रेन्ट चाहिँ तपाईँको घर भाडा चाहिँ खास कति रहेछ? 9,000 रहेछ। त्यसैले यो चाहिँ फेरि क्यापिटलमा माइनस, बुझ्नुभयो? ल, यो एसेट्समा प्लस, यो एसेट्समै माइनस र रेन्ट क्यापिटलमा 9,000 माइनस, बुझ्नुभयो? गर्न सक्नुहुन्छ यो लास्टको? सक्नुहुन्छ नि? सक्नुहुन्छ। ल, अब हामी बिदा माग्छौँ। ल सर, पहिलाको भिडियो यो पछि कुरा गर्नु ल, म अर्को क्लास सुरु भयो अब, है त साथी हो। नबुझेको छ भने पनि फेरि भोलि मलाई सोध्नु होला। भोलि चाहिँ एकदमै म त्यस्तो के भन्छ, म चाँडै आउने प्रयास त म गरिहाल्छु, चाँडै नै आउनै पर्छ, मैले जसरी भए पनि आउनुपर्छ है त। है ल साथी हो, केही छ, केही क्वेसन छ भने आज मलाई सरले म सरी भने, आजलाई मैले सरी भने, सरी भने सर भोलि हो कि नै? भोलि त शनिबार हो, भोलि शनिबार क्लास त हुँदैन, सन्डे भनेको। ल हस् हस्, ठिक छ, ओके। लास्ट क्वेसन सायद बुझ्नुभयो होला, नबुझेको छ भने पनि हामी सन्डे फेरि कुरा गरौँला। अब यस्तो क्वेसन गर्न सक्ने साथीहरूलाई त अकाउन्ट इक्वेसन त अब त फिलिले हो क्या साथी हो। यस्तो डेन्जरस क्वेसन दिएपछि त अब एक दुईवटा बाँकी छ, त्यसपछि त्यो अकाउन्ट इक्वेसन पनि गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। मलाई त लाग्छ क्यारे, अब हजुरहरूलाई के लाग्छ? I don't know. Sir पहिलाको देखाउनु न सर, स्क्रिन के देखाउनु साथी, के देखाउनु? पाउनुहोस् है, के देखाउनु भने हो? क्वेसन देखाउनु भने होला, पाउनुहोस् है त, म स्क्रिन सेयर गरिहाल्छु। पख्नुहोस्, पख्नुहोस् है, पख्नुहोस् है, एकैछिन एकैछिन। क्वेसन भन्नु भएन? ल क्वेसन, ल क्वेसन आयो, छिटो छिटो। कुन हो यो? यो हामीले भर्खर गरिसक्यौँ है, यो अब यो है। ल छिटो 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 फटाफट भयो। ल यही हो, यही होला, अर्को त सेम छ क्वेसन है। ल अब भयो, भयो नि, भयो कि भएन? Okay, thank you so much. ल ल भोलि सन्डे। ल नबुझ्ने को साथी, एकजना साथीले भन्नुभएको छ, भनिराख्नु भएको छ। Okay, good night, good night. Liabilities पाउनु पर्ने भन्ने हुन्छ र लाइबिलिटिज त तिर्न बाँकी हुन्छ रे, पाउनु पर्ने होइन, पाउनु पर्ने त एसेट्स हुन्छ। ल thank you so much, आजलाई यति है, good night. Okay, good night.